हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसन लोकसेवा सामान्य ज्ञान जीके खण्ड अन्तर्गतको नेपालको धर्म संस्कृति, जसमा चाहिँ आज हामी बौद्ध धर्मको बारेमा कुराकानी गर्छौँ र बाँकी धर्महरूको बारेमा पनि आजको सेसनमा कुराकानी गर्छौँ। एकदमै धेरै महत्त्वपूर्ण सेसन, यो खण्ड एकदमै धेरै महत्त्वपूर्ण छ किनभने तपाईहरुलाई इक्जाममा यहाँदेखि क्वेसनहरू बार बार सोधिरहेको हुन्छ र थोरै होइन, तपाईहरुलाई चाहिँ 3वटा क्वेसन खरिदारको साथीहरूलाई सोध्छ। त्यसै कारणले गर्दाखेरि पनि एकदमै धेरै महत्त्वपूर्ण छ। र आजको सेसनमा प्रवेश गर्नुभन्दा पहिले हामी चाहिँ हिजो अस्ति के के कुराहरू गर्यौँ त्यसको बारेमा कुराकानी गरौँ। हामीले चाहिँ योभन्दा अघिल्लो सेसनमा दुईवटा सेसन गरिसकेका छौँ। त्यसमा चाहिँ हामीले नेपालको धर्म संस्कृतिसँग सम्बन्धित को बारेमा कुराकानी गरेका छौँ र नेपालको संविधानको कुरा गरेका थियौँ हामीले। अनि नेपालका विभिन्न प्रथाहरूको बारेमा चाहिँ हामीले कुराकानी गरेका छौँ जुन एकदमै धेरै महत्त्वपूर्ण छ। अनि नेपालको धर्मको बारेमा हामीले हिजोको सेसनमा कुराकानी गरेका थियौँ। अनि हिन्दू धर्मको बारेमा एकदमै विस्तृतमा जानकारीहरू हामीले हिजोको सेसनमा लिएका थियौँ। इक्जाम पोइन्ट अफ भ्यूले एकदमै धेरै महत्त्वपूर्ण रहेको छ यो खण्डहरू, त्यसैले तपाईँहरू चाहिँ कन्टिन्यू आफ्नो तयारीलाई जारी राख्नुहोला र हाम्रा सेसनहरू कुनै पनि हेर्न तपाईँले छुटाउनु भएको छ भने हेर्न भने सक्नुहुन्छ। सबै भिडियोहरू युट्युब च्यानलमै छन्, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ आज चाहिँ हामी बौद्ध धर्मको बारेमा कुराकानी गर्छौँ विशेष गरी, र बौद्ध धर्मको बारेमा कुराकानी गरिसकेर बाँकी एक दुईटा धर्म हामी आजको सेसनमा हेर्छौँ। अनि भोलिको सेसनमा हामी धर्मको बारेमा सक्छौँ, अनि पर्सिको सेसनमा हामी जात जाति सक्छौँ, अनि त्योभन्दा अर्को सेसनमा चाहिँ हामी त्यस्तै गर्दै अगाडि बढ्छौँ है। अनि हाम्रो चाहिँ कला संस्कृतिको बारेमा छ अनि पुरस्कारको बारेमा छ। भनेपछि अबको लगभग चारवटा जति सेसनमा चाहिँ हामी धर्म संस्कृतिलाई सक्छौँ अनि त्यो पछाडि चाहिँ हामी विश्वको इतिहास गर्छौँ। यस्तो प्रकारको हाम्रो प्लान रहेको छ। सो अब चाहिँ ढिलो नगरी हामी आजको सेसनमै प्रवेश गर्छौँ, जसमा चाहिँ हामी बौद्ध धर्मको बारेमा कुराकानी गर्छौँ है त। बौद्ध धर्मको कुरा गर्दाखेरि चाहिँ बौद्ध धर्मको कुरा गर्नुहुन्छ भने सबैभन्दा पहिले त हामी जनगणनाको बारेमा हेरौँ है त। जनगणनाको कुरा गर्नुहुन्छ भने जनगणना 2078 अनुसार चाहिँ 8.21% चाहिँ बौद्ध धर्मको धर्मावलम्बीहरू रहेका छन्। यो कुरा तपाईँहरू सबैलाई थाहा छ र यो कुरा चाहिँ मैले तपाईँलाई हिजोको सेसनमा पनि भनेको थिएँ। सबैभन्दा पहिले त एउटा यहाँनिर बौद्धको भनाइ लेखिदिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। जिब्रो एउटा यस्तो छुरी हो जसले चाहिँ रगत ननिकालिकन काट्न सक्छ भनेर चाहिँ भनेको छ। यो कुरा तपाईँले याद गर्नुहोला। यस्ता प्रकारका भनाइहरू बार बार इक्जाममा सोधिसकेको छ, त्यो कुरा तपाईँहरूलाई याद हुनुपर्छ र त्यो कुरा तपाईँले याद पनि गर्नुपर्छ। सो सबैभन्दा पहिले त अब हामी बौद्ध धर्मको बारेमा कुराकानी गरौँ। बौद्ध धर्मको प्रवक्ता भनेर चाहिँ हामी सिद्धार्थ गौतमलाई चिन्छौँ अथवा गौतम बुद्धलाई चिन्छौँ है। गौतम बुद्ध जुन चाहिँ हाम्रो नारायण अथवा विष्णुको चाहिँ अवतार हुन् भनेर पनि भनिन्छ हिन्दू धर्ममा, र गौतम बुद्ध चाहिँ हिन्दू धर्मका प्रवक्ता पनि हुन्। र गौतम बुद्धको बाल्यकालको नाम चाहिँ सिद्धार्थ गौतम हो अथवा गौतम बुद्धको वास्तविक नाम के हो भनेर तपाईँलाई क्वेसन सोधियो भने सिद्धार्थ गौतम लेख्न सक्नुभयो तपाईँहरूले। अनि गौतम बुद्धको जन्म चाहिँ नेपालको लुम्बिनीमा भएको हो है, यता लुम्बिनीमा भएको हो। ईसापूर्व 563 चाहिँ भएको हो। मैले तपाईँलाई हिजोको सेसनमा भनेको थिएँ, तपाईँले हिजोको सेसन हेर्नुभएको छ कि छैन, हेरेको भए याद गर्नुभएको छ कि छैन। जुन ईसापूर्व 600 देखि ईसापूर्व 500 को समय छ नि, यो चाहिँ धर्महरूको लागि स्वर्णयुग भनेर चिनिन्छ, किनभने धेरै धर्महरूको स्थापना यो समयमा भएको हो। यो कुरा पनि कहिले कसो ठ्याक्कै सोधिन सक्छ, याद गर्नुहोला। अनि वैशाख शुक्ल पूर्णिमामा चाहिँ गौतम बुद्धको जन्म भएको हो। यो कुरा तपाईँले याद गर्नुहोला। वैशाख शुक्ल पूर्णिमामा चाहिँ गौतम बुद्धको जन्म भएको हो, यो कुरा तपाईँले याद गर्नु पर्यो। अनि वैशाख शुक्ल पूर्णिमामा चाहिँ तीनवटा महत्त्वपूर्ण घटना भएका छन् गौतम बुद्धको बारेमा। गौतम बुद्धको जन्म वैशाख शुक्ल पूर्णिमामा भएको हो, गौतम बुद्धको मृत्यु वैशाख शुक्ल पूर्णिमामा भएको हो, अनि गौतम बुद्धले बुद्धत्व प्राप्त पनि वैशाख शुक्ल पूर्णिमामा नै गरेका हुन्। त्यसै कारणले गर्दाखेरि पनि यो एकदमै महत्त्वपूर्ण छ। साथै तपाईँलाई चाहिँ एउटा अर्को कुराहरू पनि छ है, यो गौतम बुद्धको जन्मको कुरासँग सम्बन्धित हामीले चाहिँ गौतम बुद्धको के अरे बुद्ध जयन्ती मनाउने गर्छौँ प्रत्येक वर्ष है। अब हामीले चाहिँ यो 2082 सालमा पनि गौतम बुद्धको चाहिँ मनाएका थियौँ, के अरे बुद्ध जयन्ती मनाएका थियौँ। र यो बुद्ध जयन्ती जुन 2082 सालमा मनाएका थियौँ त त्यो हाम्रो कति थियो त, त्यो चाहिँ हाम्रो 2569औँ गौतम बुद्धको जयन्ती थियो है त। 2506 र 9 69औँ गौतम बुद्धको जयन्ती रहेको थियो। त्यो कुरा तपाईँले याद गर्नु पर्यो। अब हामी 2083 मा बुद्ध जयन्ती मनाउँछौँ भने त्यो चाहिँ 2570 वर्ष पुरा भएको उपलक्ष्यमा मनाउँछौँ। यो कुरा तपाईँले याद गर्नुहोला है। अनि अर्को रहेको छ यिनका माता पिताको नाम। माता पिताको नाम चाहिँ शुद्धोधन रहेको थियो, माताको नाम चाहिँ मायादेवी रहेको थियो। तपाईँलाई थाहा छ मायादेवीको कोखबाट जन्म लिएका गौतम बुद्ध जन्मिने बित्तिकै सात पाइला हिँडेका हुन् भनेर पनि भनिन्छ है। अनि यिनको चाहिँ जन्मिएको 7 दिन पश्चात चाहिँ यिनकी आमाको पनि मृत्यु भएको थियो। अब तपाईँलाई चाहिँ कहिले कसो झ्याप्प क्वेसन सोधिन सक्छ, याद गर्नुहोला है। जुन शुद्धोधन र मायादेवीको बारेमा तपाईँले कहिले कसो छोटकरीमा सोधिन सक्छ। सो शुद्धोधन कहाँका राजा थिए तपाईँलाई थाहा छ साथीहरू? शुद्धोधन कहाँका राजा थिए तपाईँलाई थाहा छ कि छैन? थाहा छ भने मलाई कमेन्टमा जानकारी गराइदिनुहोस् त। यिनी कहाँका राजा थिए भन्दाखेरि चाहिँ तिलौराका राजा थिए है त। कपिल वस्तुको तिलौरा भन्ने ठाउँका राजा थिए है त। तपाईँले याद गर्नुहोला है, कपिलवस्तुका तिलौराका राजा थिए है। अनि यिनी जुन यिनकी आमा थिइन् मायादेवी छिन्, यिनी मायादेवी चाहिँ कहाँकी राजकुमारी हुन् अथवा शुद्धोदनको माइतीघर अथवा गौतम बुद्धको मामा घर कहाँ हो भनेर तपाईँलाई कहिले कसो क्वेसनमा आउन सक्छ। मायादेवी कहाँकी राजकुमारी थिइन् त, मायादेवी राजकुमारी कहाँकी थिइन् भनेर तपाईँलाई कहिले कसो क्वेसनमा सोधियो भने तपाईँले के लेख्नु पर्यो त? देवदहकी राजकुमारी थिइन् भनेर तपाईँले याद गर्नु पर्यो है त। किन लेख्दैन फेरि यो पेनले? तपाईँले यो कुरा याद गर्नुहोला, देवदहकी राजकुमारी थिइन् है त। देवदहकी राजकुमारी थिइन् को त? मायादेवी। यिन दुईवटा कुरा तपाईँले याद गर्नुहोला। अनि गौतम बुद्ध चाहिँ जन्मिने बित्तिकै सात पाइला हिँडेका पनि भनिन्छ। अनि जन्मिएको 7 दिनमा यिनकी आमाको पनि मृत्यु भएको थियो भनेर पनि मानिन्छ। अनि आमाको निधनपछि सौतेनी आमा प्रजापतिले चाहिँ यिनको पालन पोषण गरेकी थिइन्, स्याहार सुसार गरेकी थिइन् भनेर पनि भनिन्छ। यो कुरा तपाईँले याद गर्नुहोला। अनि बौद्ध धर्मको धर्मग्रन्थ त्रिपिटक हो, यो कुरा बार बार इक्जाममा आएको छ। यहाँसम्म कि खरिदार 2082 को इक्जाममा पनि धर्मग्रन्थबाट क्वेसनहरू सोधिएको छ। भनेपछि अब 83मा आउँछ आउँदैन त्यो चाहिँ म स्योर भएन, बट धर्मग्रन्थहरू तपाईँले सबै धर्मको याद गर्नुहोला, कोही न कोहीको इक्जाममा वर्षमा एकचोटि त सोध्छ नै योबाट है त। अनि बौद्ध धर्मको धर्म स्थान के अरे धार्मिक स्थललाई चाहिँ गुम्बा भनिन्छ, बिहार भनिन्छ र स्तूप भनिन्छ। भनेपछि हाम्रो चाहिँ यो बौद्ध धर्मका जुन धर्म धार्मिक स्थलहरू छन् यी चाहिँ गुम्बा, बिहार र स्तूपलाई चाहिँ हामी चिन्छौँ। यो कुरा पनि तपाईँले याद गर्नुहोला। अब सिद्धार्थ गौतमको नामाकरण गर्ने बेला चाहिँ 8 जना ज्योतिषहरू भेला भएका थिए भनिन्छ है। सिद्धार्थ गौतमको नामाकरण गर्ने बेला चाहिँ यिनको नामाकरण गर्ने बेला चाहिँ 8 जना ज्योतिषहरू भेला भएका थिए। यो कुरा तपाईँले याद गर्नु पर्यो। अनि ती मध्ये 7 जनाले चाहिँ के भनेका थिए त? तीमध्ये 7 जना ज्योतिषहरूले चाहिँ दुईवटा औँला ठहर्याएर के भनेका थिए त? यो गौतम बुद्ध सिद्धार्थ गौतम चाहिँ एउटा महान राजा बन्छन् अथवा चक्रवर्ती राजा बन्छन् भनेर चाहिँ सङ्केत गरेका थिए। कसले त? 7 जनाले। तर एउटा मात्रै ज्योतिष थिए जसले के भनेका थिए त? गौतम बुद्ध बुद्ध बन्छन् भनेका थिए अथवा सिद्धार्थ बन्छन् भनेर चाहिँ यिनले भनेका थिए अथवा सिद्ध गर्ने बुद्ध बन्छन् भनेर भनेका थिए। ती को थिए त? कौडिन्य भन्ने चाहिँ थिए, कौडिन्य भन्ने चाहिँ थिए। अब प्रोनाउन्सिएसन थोडा बहुत मेरो मिस्टेक भइहाल्छ, तपाईँले त्यो कुरा याद गर्नुहोला र यसमा भएका कुराहरू तपाईँले याद गर्नुहोला, एकदमै धेरै महत्त्वपूर्ण छ। अब गौतम बुद्धकी दिदीको नाम के थियो भनेर तपाईँलाई क्वेसनमा सोधिन सक्छ। गौतम बुद्धको दिदीको नाम के हो त? गौतम बुद्धको दिदीको नाम चाहिँ नन्दकुमारी अनि भाइको नाम चाहिँ नन्दकुमार रहेको थियो। अनि गौतमको अर्थ भनेको चाहिँ उत्तम गाई हुन्छ, तपाईँले यो कुरा याद गर्नुहोला। र जुन यो गौतम बुद्धको गोत्र पनि गौतम नै हो है, यो गौतम भन्ने गोत्र पनि यही हो गौतम बुद्धको। भनेपछि गौतम बुद्धको गोत्र के थियो? गौतम गोत्र थियो। भनेपछि अब तपाईँलाई चाहिँ पास्ट इयरमा एउटा क्वेसन सोधिएको छ, गौतमको अर्थ उत्तम गाई हुन्छ भने शुद्धोदनको अर्थ के हुन्छ भनेर चाहिँ सोधिएको छ। शुद्धोदनको अर्थ के हुन्छ भन्दाखेरि पवित्र भात हुन्छ। यो कुरा तपाईँले याद गर्नुहोला, शुद्धोदनको अर्थ पवित्र भात, यो कुरा पास्ट इयरमा सोधिसकेको छ। र अर्को पास्ट इयरमा सोधिएको क्वेसन अर्को पनि यहाँनिर राखिएको छ, गौतम बुद्धको सारथीको नाम भनेर सोधेको छ। चन्दक र छन्दक चाहिँ गौतम बुद्धको सारथीको नाम हो भने कन्थक भने चाहिँ गौतम बुद्धको घोडाको नाम हो। चन्दक, छन्दक र कन्थक यी तिनवटा थक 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 भन्ने कुरा छन्, यी कुरा याद गर्नुहोला। चन्दक, छन्दक र कन्थक यी कुरा याद गर्नुहोला। सो यो भयो हाम्रो गौतम बुद्धको सारथी र घोडाको नाम। अनि गौतम बुद्ध चाहिँ 29 वर्षको उमेरमा चाहिँ ज्ञानको खोजीमा चाहिँ गृहत्याग गरेका थिए। भनेपछि यिनी चाहिँ 35 वर्षको उमेरमा चाहिँ यिनले बुद्धत्व प्राप्त गरेका थिए। 35 वर्ष र 35 वर्षको उमेरमा यिनले चाहिँ ज्ञान प्राप्त गरेका थिए। कहिले त? वैशाख शुक्ल पूर्णिमामा चाहिँ यिनले ज्ञान प्राप्त गरेका थिए भनेर चाहिँ भनिन्छ। यो गृहत्यागको कुराहरू भयो। यिनले चाहिँ वैशाख शुक्ल पूर्णिमाको दिन चाहिँ भारतको बिहारमा पर्ने बोधगया भन्ने स्थानमा चाहिँ यिनले ज्ञान प्राप्त गरेका थिए। सो यो कुराहरू पनि भयो, बोधगया भन्नेमा यिनले ज्ञान प्राप्त गरेका थिए। अब गौतम बुद्धकी पत्नीको नाम चाहिँ यशोधरा, जसलाई चाहिँ हामी गोपा भनेर पनि चिन्छौँ, यशोधरा रहेको थियो भने यिनको छोराको नाम चाहिँ के थियो? राहुल रहेको थियो। यो कुरा पनि पास्ट इयरमा इक्जाममा सोधिएको छ, यो कुरा पनि तपाईँहरूले याद गर्नु पर्यो। अनि गौतम बुद्धले ज्ञान प्राप्त गरेपछि चाहिँ 5 जना अनुयायीहरूलाई चाहिँ यिनले के दिएका थिए त? प्रवचन दिएका थिए। र यो प्रवचनलाई के भनिन्छ भनेर क्वेसन सोधिएको छ। यो प्रवचनलाई चाहिँ धर्मचक्र प्रवर्तन भनेर चाहिँ भनिएको छ। यो कुरा तपाईँले याद गर्नुहोला। धर्मचक्र प्रवर्तन केसँग सम्बन्धित छ? गौतम बुद्धले दिएको उपदेशसँग सम्बन्धित छ अथवा गौतम बुद्धले दिएको प्रवचनसँग सम्बन्धित छ। र यहीसँग अर्को इम्पोर्टेन्ट क्वेसनहरू पनि हुनसक्छ। गौतम बुद्धले चाहिँ कुन भाषामा प्रवचन दिएका थिए भनेर तपाईँलाई कहिले कसो क्वेसन सोधिदिन सक्छ। यसलाई चाहिँ हामी पाली भाषा भन्ने छ है। यो पाली भाषामा चाहिँ गौतम बुद्धले प्रवचन दिएका थिए। यो कुरा पनि तपाईँले याद गर्नुहोला है। पाली भाषामा चाहिँ यिनले प्रवचन दिएका थिए, यो कुरा तपाईँले याद गर्नुहोला। यो भयो गौतम बुद्धको बारेमा।
अगाडि बढौँ। गौतम बुद्धले लगाउने वस्त्रलाई चाहिँ यो थिवर भनेको छ, यो थिवर होइन है साथीहरू, यो चाहिँ चिवर हो, याद गर्नुहोला है, चिवर हो, याद गर्नुहोला है। यो गौतम बुद्धले लगाउने वस्त्रलाई चिवर भनिन्छ, यो थिवर लेखाएर टाइपिङ मिस्टेक भएको रहेछ। सो यो कुरा तपाईँलाई पास्ट इयरमा आइसकेको छ, ध्यान दिनुहोला। गौतम बुद्धले लगाउने वस्त्र चिवर, याद गर्नुहोला। अनि गौतम वस्त्रको चाहिँ कुल भन्ने चाहिँ यिनको चाहिँ कुल शाक्य भन्ने कुल हो भने गोत्र चाहिँ गौतम हो है, यो कुरा याद गर्नुहोला। शाक्य भन्ने कुल हो यिनको, गौतम भन्ने चाहिँ यिनको गोत्र रहेको छ। यो कुरा पास्ट इयरमा आएको छ, याद गर्नुहोला। अनि अर्को कुरा छ, गौतम बुद्धले अन्तिम पटक उपदेश दिएको ठाउँ कुन हो भनेर तपाईँलाई क्वेसन सोधिएको छ। भन्दाखेरि चाहिँ यो वैशाली भन्ने ठाउँ छ। वैशाली भन्ने ठाउँमा चाहिँ गौतम बुद्धले के दिएका थिए त? अन्तिम पटक उपदेश दिएका थिए। यो कुरा पनि तपाईँले पास्ट इयरमा आइसकेको छ, यो कुरा पनि तपाईँले याद गर्नुहोला। अनि गौतम बुद्धले चाहिँ आफ्नो जुन प्रवचन छ दिनको लागि चाहिँ पटक पटक भ्रमण गरेका छन्। जस्तो कि यिनले चाहिँ बुद्ध धर्मको बारेमा, अनि यिनले चाहिँ चार आर्य सत्यको बारेमा, अनि अष्टाङ्गी मार्गको दीक्षाको बारेमा चाहिँ यिनले के गरेका थिए त? प्रवचन दिनको लागि चाहिँ पटक पटक भ्रमण गरेका थिए। र त्यो भ्रमण गर्ने ठाउँलाई चाहिँ के भनिन्छ? कोसाम्बी भनेर चिनिन्छ। यो क्वेसन तपाईँलाई पास्ट इयरमा आएको छ, यो कुरा पनि तपाईँले याद गर्नुहोला है। मैले तपाईँलाई पास्ट इयरमा आएका क्वेसनहरू भनिदिइरहेको छु र कहाँदेखि क्वेसनहरू आउँछ त्यो पनि भनिदिइरहेको छु है। त्यो तरिकाले मैले तपाईँलाई भनिदिएको छु, तपाईँले याद गर्नुहोला। अब बुद्ध धर्मको धर्मग्रन्थ त्रिपिटकमा के के पर्दछन् भनेर क्वेसन सोधेको छ है। अब यो त्रिपिटकको कुराहरू छ, गौतम बुद्धको धर्ममा त्रिपिटकको कुराहरू गरिदिएको छ है। यसमा चाहिँ तीनवटा खण्ड अथवा तीनवटा भागहरू छन्। सबैभन्दा पहिले त सूक्ति पिटक भन्ने छ, जसमा चाहिँ बुद्धका उपदेशहरू पर्छन्, ध्यान दिनुहोला। सूक्ति पिटक जसमा चाहिँ बुद्धका उपदेशहरू पर्छन्। अर्को रहेको छ विनय पिटक भन्ने छ, यसमा चाहिँ भिक्षुनीहरूले पालना गर्नुपर्ने नियमहरू राखिएको छ भने। अनि अभिधम्म पिटक भन्ने छ है। यो अभिधम्म पिटक भनेको चाहिँ यसमा चाहिँ बुद्धको दर्शनहरू राखिएको छ। यो हाम्रो के भयो त? गौतम बुद्धका धर्म पिटक अथवा धर्मग्रन्थ त्रिपिटकमा भएका चाहिँ खण्डहरूको बारेमा यो कुराहरू भयो। अब यो गौतम बुद्धको बारेमा चाहिँ अब महत्त्वपूर्ण स्थानहरूको कुरा गरिरहेको छ। लुम्बिनी जन्मस्थल तपाईँहरू सबैलाई थाहा छ है। अनि बोधत्व चाहिँ के अरे बोधगया भने चाहिँ बुद्धले बुद्धत्व प्राप्त गरेको यो बिहारमा पर्छ भारतको। अनि सारनाथ भन्ने स्थान छ, बुद्धले प्रथम पटक उपदेश दिएको ठाउँ सारनाथ भयो। अनि कुशीनगर भन्ने छ, बुद्धको देवासन भएको स्थान भन्नेलाई चाहिँ हामी के भन्छौँ त? के भन्छ यसलाई? देहावासन भन्छ है, देवासन भन्छ। अब मैले देवासन भनेर भने प्रोनाउन्सिएसन मेरो यस्तै छ, तपाईँले केयर गर्नुहोला। त्यो कुशीनगरको कुराहरू भयो। यी चारवटा कुराहरू तपाईँले याद गर्नुहोला, पास्ट इयरमा आएको छ, यदि आएको छैन भने पनि आउन सक्छ। सो बुद्धले चाहिँ अन्तिम पटक चाहिँ वैशाली भन्ने ठाउँमा चाहिँ दिएका थिए है, यो कुरा पनि याद गर्नुहोला। वैशाली भन्ने ठाउँमा चाहिँ बुद्धले अन्तिम पटक आफ्नो उपदेशहरू दिएका थिए, यो कुरा पनि तपाईँले याद गर्नु पर्यो। अब बुद्धका महाविहारहरूको कुरा छ है। बुद्धका महाविहारहरू कुन ठाउँमा महाविहारहरू छ भन्ने चाहिँ कुरा छ है। बुद्धको महाविहार चाहिँ स्वयम्भू महाविहार भन्ने छ नेपालमा छ। अनि विक्रमशिला महाविहार भारतमा, तक्षशिला महाविहार पाकिस्तानमा, स्वर्णशिला महाविहार चाहिँ थाइल्यान्डमा रहेको छ, ताम्राशिला महाविहार चाहिँ श्रीलङ्कामा रहेको छ भने त्रिपिटक महाविहार चाहिँ चीनको तिब्बतमा रहेको छ। यी भए हाम्रा बुद्धका महाविहारहरू। तर अर्को कुरा पनि छ है, गौतम बुद्धले चाहिँ एउटा कुरा भन्नुभएको थियो, तिमीहरू मेरो मूर्ति नबनाउनु अथवा मूर्तिहरू मेरो नबनाउनु भनेर चाहिँ भन्नुभएको थियो। तर अहिलेको समयमा हेर्नुपर्छ भने सबैभन्दा बढी मूर्तिहरू पनि गौतम बुद्धकै छन्। र यसमा चाहिँ एउटा महत्त्वपूर्ण क्वेसन लुकेको छ है, सबैभन्दा अग्लो मूर्ति है गौतम बुद्धको है, सबैभन्दा अग्लो मूर्तिको बारेमा छ। सबैभन्दा अग्लो मूर्तिको बारेमा छ। सबैभन्दा अग्लो मूर्ति कहाँ छ त भनेर तपाईँलाई क्वेसन सोधिन सक्छ। यो चाहिँ हाम्रो चीनमा रहेको छ है त, चीनमा रहेको छ। कति छ त? 71 मिटर अग्लो मूर्ति रहेको छ है त। गौतम बुद्धले के भन्नुभएको थियो? मेरो मूर्ति तिमीहरू नबनाउनु भनेर भन्नुभएको थियो। तर गौतम बुद्धकै मूर्ति विश्वमा सबैभन्दा बढी मूर्तिहरू पनि गौतम बुद्धकै रहेका छन्। यो कुरा तपाईँले याद गर्नुहोला है त। म अगाडि बढ्छु अब। ए यहाँनिर सकिसक्यो हो गौतम बुद्धको बारेमा, अरू पनि त छन् होला नि जानकारीहरू, छन् त, छुटे यहाँ लेख्न छुटेको रहेछ है। अब म तपाईँहरूलाई चाहिँ अरू छुटेका कुराहरू पनि भनिदिन्छु है। अब अरू केहीहरू छ? अब म तपाईँहरूलाई चाहिँ यो बुद्ध धर्मसँग सम्बन्धित केही छुटेका विषयवस्तुहरू छन् जुन यहाँ लेखिएको छैन, म तपाईँलाई सरसर्ती यहाँ छोटो छोटोमा लेखाइदिन्छु है। अब त्यसको बारेमा पनि तपाईँले याद गर्नुहोला है। अब बुद्धको प्यारो शिष्य भन्ने छ है, तपाईँले याद गर्नुहोला है। बुद्धको प्यारो शिष्य है, म तपाईँलाई छोटकरीमा लेखिदिन्छु है त। प्यारो शिष्यको कुरा गर्नुहुन्छ भने, तपाईँले कुरा गर्नुहुन्छ भने आनन्द भन्ने चाहिँ प्यारो शिष्य रहेका थिए है त। गौतम बुद्धको प्यारो शिष्य को थिए त? आनन्द।
यो कुरा तपाईँले याद गर्नुहोला है। गौतम बुद्धको प्यारो शिष्य आनन्द। अनि एउटा शब्द छ, यो कुरा पनि तपाईँले याद गर्नुहोला है, निर्वाण भन्ने शब्द, यो बार बार क्वेसनमा के अरे निर्वाणा भन्ने शब्द रहेको छ, यो निर्वाणा भन्ने शब्द रहेको छ। यो निर्वाणा शब्द चाहिँ तपाईँले बार बार सुन्नुभएको होला। यो निर्वाणा भन्ने शब्द चाहिँ यो भिक्षा प्राप्त गर्नु भन्नेलाई चाहिँ भनिन्छ जस्तो मलाई लाग्छ, जहाँसम्म लाग्छ है। यो निर्वाणा भन्ने शब्द छ, यो निर्वाणा भन्ने चाहिँ के शब्द हो भन्दाखेरि चाहिँ एक प्रकारको यो बुद्ध धर्मसँग सम्बन्धित शब्द हो भनेर तपाईँले याद गर्नुहोला। अब अर्को कुरा छ हाम्रो राजा अशोकको बारेमा पनि कुरा छ, किनभने राजा अशोक नेपाल भ्रमण गरेका थिए र नेपालको लुम्बिनीमा भ्रमण गरेका थिए र राजा अशोक चाहिँ नेपालको पहिलो पर्यटक भनेर पनि चिनिन्छ। सो राजा अशोकको कुरा मैले तपाईँलाई नेपालको इतिहासमा पनि गरिदिएको छु, अन्तर्राष्ट्रिय सम्बन्धमा पनि गरिदिएको छु। सो राजा अशोकको कुरा तपाईँ गर्नुहुन्छ भने चाहिँ राजा अशोक चाहिँ 249 बिसीमा चाहिँ 49 बिसीमा चाहिँ नेपाल आएका थिए है। यो कुरा तपाईँहरूले याद गर्नुहोला। र यिनले चाहिँ अशोक स्तम्भ चाहिँ निर्माण गरेका थिए, यिनले चाहिँ अशोक स्तम्भको स्थापना गरिदिएका थिए है। अशोक स्तम्भको चाहिँ यिनले स्थापना गरेका थिए र अशोक स्तम्भमा चाहिँ केही कुराहरू लेखिएको छ जुन चाहिँ ब्राह्मी लिपिमा चाहिँ लेखिएको छ। यो कुरा पनि तपाईँले याद गर्नुहोला है त, ब्राह्मी लिपिमा याद गर्नुहोला। यो कुरा मैले तपाईँलाई नेपालको इतिहासमा पनि भनिदिएको थिएँ अनि उता नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा पनि यो कुराहरू मैले तपाईँलाई भनिदिइसकेको छु। अब अरू कुरा तपाईँले गर्नुहुन्छ भने चाहिँ गौतम बुद्धलाई चाहिँ लाइट अफ एसिया भनेर पनि चिनिन्छ। यो कुरा याद गर्नुहोला। गौतम बुद्धलाई चाहिँ के भनिन्छ? लाइट अफ एसिया भनेर चिनिन्छ है, लाइट अफ एसिया भनेर पनि चिनिन्छ। यो कुरा तपाईँले याद गर्नुहोला। यो मेरो अक्षर किन यस्तो भएको छ के है, लाइट अफ एसिया भनेर गौतम बुद्धलाई चिनिन्छ। यो कुरा पनि तपाईँलाई थाहा होला है। अब यो अरू केही कुराहरू छ, बौद्ध धर्मका चार आर्य सत्यहरूको बारेमा छ है। गौतम के अरे बुद्ध धर्मका आर्य सत्यहरू है, आर्य सत्यहरू पनि छन्। गौतम बुद्धका चारवटा आर्य सत्यहरू छन्, ती कुराहरू पनि म तपाईँलाई लेखाइदिन्छु है। गौतम बुद्धका चारवटा आर्य सत्यहरू तपाईँलाई थाहा छ साथीहरू? थाहा छ भने मलाई सरसर्ती भनिदिनुहोस् त। यो सबैभन्दा पहिलो त दुःख, संसारमा दुःख छ भने चाहिँ सबैभन्दा पहिलो आर्य सत्य हो है। संसारमा दुःख छ, यो पहिलो सत्य हो है गौतम के अरे धर्मको। अनि अर्को आर्य सत्य के हो त है, दुःखका कारणहरू छन्। यो दुःखका कारणहरू है, दुःखका कारणहरू छन् भन्ने अर्को आर्य सत्य हो। अनि यो दुःखको निवारण छ है, दुःखको निवारण पनि छ, दुःखको निवारण गर्न सकिन्छ भनेर भनेको छ। अनि अर्को चाहिँ निवारणको अष्टमार्गको कुराहरू गरेको छ है, दुःखको अष्टमार्गको कुरा गरेको छ, दुःखको अष्टमार्गको कुरा गरेको छ। यी भए बुद्ध धर्मका चारवटा आर्य सत्यहरूको बारेमा। अब अरू केही कुराहरू छ, अरू कुरा गर्नुहुन्छ भने चाहिँ अब अष्टमार्ग भनेर भनिन्छ। अष्टमार्गहरू पनि म तपाईँलाई लेखाइदिन्छु यहीँनिर कतै कुनामा है। अष्टमार्गको कुरा तपाईँ गर्नुहुन्छ भने चाहिँ अष्टमार्गहरू के के छन् त? बुद्ध धर्म गौत के अरे बुद्ध धर्मका के अरे यो दुःखबाट मुक्ति पाउनको लागि आवश्यक पर्ने अष्टमार्गहरू के के छन् त? सबैभन्दा पहिले चाहिँ तपाईँ कुरा गर्नुहुन्छ भने चाहिँ संयम के अरे सम्यक दृष्टि है, सबैभन्दा सम्यक दृष्टि भन्ने पहिलो छ है, सम्यक दृष्टि पहिलो भयो। अनि अर्को रहेको छ बाचा भयो, सम्यक बाचा है, बाचा पछाडि कर्म भयो, कर्म पछाडि के छ? कर्म पछाडि के अरे सङ्कल्प भयो है, सङ्कल्प भयो, सङ्कल्प पछाडि व्यायाम भयो, अनि व्यायाम पछाडि अर्को के छ त? व्यायाम पछाडि जीवन भन्ने छ है, जीवन भन्ने छ। अब तपाईँले चाहिँ अगाडि यो सम्यक भनेर चाहिँ यो सम्यक संयम जे भने पनि एउटै हो, यो कुरा तपाईँले याद गर्नुहोला। अनि अर्को के छ? एकायता भन्ने छ, अनि के छ? एकायता भन्ने छ, अनि अर्को के छ त? सम्मार्ग भन्ने छ, समाधि भन्ने छ, अर्को छ समाधि भन्ने छ। यो कुरा तपाईँले याद गर्नुहोला है त। यति कुराहरू तपाईँले याद गर्नुहोला है। यी चाहिँ हाम्रा के भए? गौतम बुद्धले भनेका अष्टमार्गहरूको बारेमा भए अथवा बौद्ध धर्मका अष्टमार्गहरू, जसबाट चाहिँ हामी के प्राप्त गर्न सक्छौँ त? बुद्धत्व प्राप्त गर्न सक्छौँ अथवा हामीले चाहिँ दुःखबाट निवारण गर्न सक्छौँ भनेर चाहिँ भनेको छ। दृष्टि, वाचा, कर्म, सङ्कल्प, व्यायाम, जीवन, एकता र समाधि भन्ने चाहिँ रहेका छन्। यी कुराहरू भए। अब अर्को कुरा पनि छ है, तपाईँलाई चाहिँ अर्को कुराहरू पनि छ है।
अब यो अर्को कुरा के छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अब यो बुद्ध धर्ममा रङको महत्त्वहरू छ है, रङको महत्त्वको कुराहरू छ। रङको महत्त्वको कुराहरू तपाईँ गर्नुहुन्छ भने चाहिँ निलोको चाहिँ शरीर भयो है, एउटा छ निलो जसलाई चाहिँ हामी शरीर भन्छौँ, अनि अर्को छ सेतो, सेतो छ, सेतोलाई के भनिन्छ? सेतोलाई दाँत भनिन्छ। अनि अर्को छ रातो, रातोलाई रगत भनिन्छ, रातोलाई रगत भनिन्छ। अनि अर्को के छ? पहेँलो छ है, पहेँलोलाई के भनिन्छ? के अरे अस्थि धातु भनिन्छ, अस्थि धातु भनिन्छ। अनि अर्को के छ त? कलेजी रङ छ है, कलेजी रङ पनि छ। कलेजी रङलाई चाहिँ के भनिन्छ? अस्तस्करण भनेर चिनिन्छ। यो कुरा पनि तपाईँलाई पास्ट इयरमा आउन सक्छ, आएको छ है। सो एक दुईचोटि आएको जस्तो लाग्छ। सो यो रङहरूको महत्त्व धर्ममा के छ भनेर चाहिँ तपाईँले हेर्नुहोला। सो अब यहाँनिर मेरो अक्षर बुझिएन भने तपाईँले के गर्ने? भिडियो अगाडि सार्ने, मैले के भन्छु त्यही सार्ने है त। अब यहाँ अक्षर अब नबुझिने सम्भावना हुन्छ किनभने मलाई लेख्न आउँदैन, अब त्यो बाहेक म अरू कारण चाहिँ दिँदैन। सो त्यो कुराहरू भयो। अनि अर्को एउटा महत्त्वपूर्ण कुराहरू पनि छ है। महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ हर हिन्दू धर्ममा के अरे यो बौद्ध धर्म छ नि जुन, यो बौद्ध धर्ममा चाहिँ चारवटा खण्डहरू छन् है। बौद्ध धर्ममा चाहिँ के अरे चारवटा खण्डहरू छन्। चारवटा खण्डको कुरा गर्नुहुन्छ भने चाहिँ थेरवाद भन्ने एउटा खण्ड रहेको छ है, थेरवादा भन्ने एउटा खण्ड रहेको छ, थेरवादा भन्ने एउटा खण्ड। अनि अर्को खण्ड रहेको छ महायान भन्ने छ है, महायान भन्ने अर्को खण्ड रहेको छ। अनि अर्को रहेको छ हाम्रो यो वज्रयान भन्ने छ है, याद गर्नुहोला, वज्रयान भन्ने छ। अनि अर्को रहेको छ हाम्रो जेन भन्ने छ। यी चारवटा खण्डको बारेमा पनि म तपाईँलाई छोटकरीमा भनिदिन्छु, तपाईँहरू सार्नुहोस् है त। यो जेन खण्ड कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ आधुनिक बुद्ध धर्मको खण्ड हो जो चाहिँ चीनबाट विकास भएको हो है त। यो चीनबाट विकास भएको, यसमा चाहिँ ध्यानमा चाहिँ समस्याको समाधान हुन्छ भन्ने चाहिँ कुरा छ। यसमा चाहिँ ध्यानको कुरा गरिन्छ है, ध्यानबाट चाहिँ समस्याको समाधान हुन्छ भन्ने कुरा चाहिँ जेनमा गरिएको छ। अनि यो जुन थेरवादा भन्ने चाहिँ यो चाहिँ पुरानो हो, यो कुरा याद गर्नुहोला। सबैभन्दा पुरानो बौद्ध धर्मको सेट भनेको चाहिँ यो के हो त? थेरवादा हो। यो बुद्धको पथमा चाहिँ बुद्ध चाहिँ खासमा भगवान होइनन् भन्छ। यो थेरवादाले चाहिँ के भन्छ? बुद्ध भगवान होइनन्, बुद्ध मानिस हुन्, तर हामी चाहिँ यो बुद्ध चाहिँ बुद्धको बाटोमा हिँड्नुपर्छ भन्ने भन्छ यसले चाहिँ है। यो थेरवादाले के भन्छ? बुद्धको बाटोमा हिँड्ने भन्छ है, बाटोमा हिँड्ने भन्छ। अनि अर्को कुरा छ महायान भन्ने छ। महायान कस्तो हो भन्दाखेरि चाहिँ यिनले चाहिँ भगवानको रूपमा हेर्छ है, यसले चाहिँ भगवानको रूपमा हेर्छ गौतम बुद्धलाई, र ध्यानबाट चाहिँ के भन्छ त? बुद्धत्व प्राप्त गर्न सकिने भनेको छ यसमा चाहिँ है। यसमा पनि ध्यानबाट चाहिँ बुद्धत्व प्राप्त गर्न सकिने भनेको छ। अनि यो वज्रयान भनेको छ, वज्रयानमा चाहिँ के भनिन्छ? वज्रयान पनि यही महायान जस्तै हो। यसमा चाहिँ के भनिन्छ? मन्त्रको कुरा गरिन्छ है, मन्त्रबाट चाहिँ बुद्धत्व प्राप्त गर्ने कुरा गरिन्छ है त, बुद्धत्व प्राप्त गर्ने कुरा गरिन्छ। यति कुराहरू चाहिँ छन्। चारवटा सेटहरू तपाईँले याद गर्नुहोला है। मैले लेखेका कुराहरू भयो। अनि सबैभन्दा ठुलो अग्लो मूर्तिको कुरा गरिदिएको छु। अनि प्यारो शिष्य आनन्द राजा अशोक 449 बिसीमा नेपाल आएका थिए, लाइट अफ एसिया भनेर चिनिन्छ। अनि यो लाइट अफ एसिया भन्ने चाहिँ को हुन् त तपाईँ भनेर तपाईँलाई थाहा छ कहिले? तपाईँलाई थाहा छ कि छैन? लाइट अफ एसिया भन्ने व्यक्ति चाहिँ को हुन् त? लाइट अफ एसिया भन्ने व्यक्ति को हुन् तपाईँलाई थाहा छ साथीहरू? लाइट अफ एसिया भन्ने व्यक्ति को हुन् भन्दाखेरि चाहिँ इरुइन, ERWIN, Irwin, ARNOLD भन्ने चाहिँ व्यक्ति हुन्। अब यो प्रोनाउन्सिएसन तपाईँले हेर्नु होला, ARNOLD, Irwin Aldo भन्ने के अरे एन्डलो भन्ने चाहिँ छ, प्रोनाउन्सिएसन मलाई आउँदैन, तपाईँहरूलाई थाहा छ। सो यो कुरा तपाईँले हेर्नु होला है त। यो कुराहरू भयो। सो अब यो रङको बारेमा पनि छ है, रङको बारेमा पनि मैले तपाईँलाई भनिदिइसकेको छु। अनि यो के अरे आर्य सत्यहरू छन्, हिन्दू धर्मका चारवटा आर्य सत्यहरू। अनि यो जुन दुःखबाट मुक्ति पाउने चाहिँ आठवटा मार्ग, अष्टमार्ग है, वाचा कर्म सङ्कल्प व्यायाम जीवन एकायता र के अरे समाधिको कुराहरू गरिदिएको छ, दृष्टिको कुरा गरिदिएको छ। यो भयो हाम्रो के भयो त अष्टमार्गको कुरा। सो बौद्ध धर्मको बारेमा मोटामोटी तपाईँले यति कुरा चाहिँ जानेको हुनुपर्छ। ओके साथीहरू, सो यो कुराहरू भयो। अब हामी एउटा धर्मको बारेमा आजको सेसनमा कुरा गर्छौँ अनि हामी चाहिँ आजको सेसनबाट चाहिँ बिदा हुन्छौँ। अब चाहिँ हामी के को बारेमा कुरा गर्छौँ? इस्लाम धर्मको बारेमा कुरा गर्छौँ। यो चाहिँ नेपालको तेस्रो ठुलो धर्म हो, तपाईँहरू सबैलाई थाहा छ है। इस्लाम धर्मको जनसङ्ख्या कति छ अरे साथीहरू? म ठ्याक्कै झुकेँ, म एकचोटि हेरिदिन्छु है।
इस्लाम धर्मको जनसङ्ख्या कति छ? इस्लाम धर्म कुरा गर्नुहुन्छ भने नेपालको तेस्रो ठुलो धर्म हो, जसको जनसङ्ख्या चाहिँ 5.09% रहेको छ। नेपालमा 5.09% रहेको छ। यो कुरा तपाईँले याद गर्नुहोला। इस्लाम धर्मको बारेमा हामी कुरा गर्दैछौँ है। 5.09% यसको जनसङ्ख्या रहेको छ इस्लाम धर्मको बारेमा। अनि त्यो पछाडि चाहिँ इस्लाम धर्मका प्रवक्ता भनेर चाहिँ के अरे पैगम्बर मुहम्मद रहेका छन् भनेर तपाईँलाई थाहा होला, पैगम्बर मुहम्मद। र पैगम्बर मुहम्मदको जन्म चाहिँ सन् 576मा साउदी अरबको मक्कामा भएको भनेर चाहिँ भनिन्छ है। साउदी अरबको मक्कामा भएको हो भने उनको मृत्यु कहिले भएको त सन् 632 जुन 8को महिनामा चाहिँ भएको, मदिना भन्ने स्थानमा चाहिँ भएको भनेर चाहिँ मानिन्छ। यो भयो बौद्ध के अरे धर्म प्रवक्ताको बारेमा। अनि यो जुन यिनका पिताको नाम चाहिँ अब्दुल हो भनेर भनिन्छ। अनि आमाको नाम चाहिँ अमिना भन्ने चाहिँ यिनको आमाको नाम रहेको छ। यो भयो पैगम्बर मोहम्मदको आमा बुवाको नाम। अनि यिनलाई चाहिँ एउटा रसुल अथवा दूतको रूपमा लिइन्छ है, अल्लाहको दूतको रूपमा लिइन्छ यिनलाई है। यिनलाई चाहिँ अल्लाहको दूतको रूपमा लिइन्छ भनेर भनिन्छ है। यिनी जुन के अरे पैगम्बर रहेका छन् यिनलाई चाहिँ अल्लाहको दूतको रूपमा रहन्छ। इस्लाम धर्मको धर्मग्रन्थलाई चाहिँ हामी कुरान भनेर चिन्छौँ है। यो कुरा पनि तपाईँले याद गर्नु पर्यो, इक्जाममा आउँछ है। अनि कुरानलाई चाहिँ मुसलमानहरूको ले अल्लाहहरूको बानीको रूपमा चाहिँ लिन्छन् भनेर भनेको छ है। मुसलमानहरूले चाहिँ बानीको रूपमा लिन्छन् भनेर भनेको छ। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ यो जुन यो पैगम्बरलाई चाहिँ हामी यो के अरे दूतको रूपमा भनिन्छ नि, यो चाहिँ खासमा अन्तिम दूतको रूपमा लिइन्छ है। खासमा यिनलाई चाहिँ अन्तिम दूतको रूपमा लिइन्छ, अन्तिम दूतको रूपमा चाहिँ लिइन्छ भनेर तपाईँले याद गर्नु होला है। यो कुराहरू भयो। अनि यो भयो धर्मग्रन्थको कुराहरू पनि गरिदिइसकेँ। अनि ईश्वर नै अल्लाह हुन् भन्ने चाहिँ भन्छन् हिन्दू के अरे इस्लाम धर्ममा चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ ईश्वर नै अल्लाह हुन् भनेर भनिन्छ। अनि मुसलमानहरूको पवित्र धर्मस्थललाई चाहिँ मस्जिद भनेर चिनिन्छ र धर्ममा चाहिँ मूर्ति पूजाको चलन छैन। यहाँ चाहिँ मूर्ति पूजा गरिँदैन, हाम्रो हिन्दू धर्ममा अथवा बौद्ध धर्ममा जस्तो मूर्ति पूजा गरिँदैन। अनि विक्रम सम्वत यो 78को जनगणना मैले कुरा गरिदिइसकेको छु। नेपालमा चाहिँ मुसलमानको सङ्ख्या 0.9% नै रहेको छ भनेर चाहिँ भन्न सक्नुभयो। अनि मुसलमानहरूको चाहिँ मुख्य तीर्थस्थल मक्का अथवा मदिना रहेको छ, याद गर्नुहोला है त। मक्का अथवा मदिना चाहिँ यिनको मुख्य तीर्थस्थलहरू रहेका छन्। अनि यो कुराहरू भयो है। अनि मक्का मदिनाको तीर्थस्थल गर्नुलाई चाहिँ हज भनिन्छ भने तीर्थयात्रीहरूलाई चाहिँ हाजी भनेर पनि चिनिन्छ, हज हाजी भनेर पनि चिनिन्छ। अनि एउटा अर्को कुरा पनि रहेछ, यो धर्मसँग सम्बन्धित मैले कुरा यो के हो थाहा पाएन है, यो कुरा लेखेको छ है नोटमा। अनि अल मक्सा भनेर लेखेको छ, यो अल मक्सा भनेको के हो यो कुरा तपाईँले एकचोटि याद गर्नु होला है त। अल मस्का जेरुसलम भन्ने हो कि के लेखेको छ, यो मैले बुझेन, यो के भन्न खोजेको, यो कुरा तपाईँले याद गर्नु होला, यो के हो एकचोटि कमेन्ट गरिदिनुहोस् है त। अनि यो कुराहरू छ है। अनि हज के अरे हिजरी स्वायत्त के अरे 12औं महिना अर्थात् जिल्लाजामा गरिन्छ भनेर भनेको छ। यो मलाई यो प्रोनाउन्सिएसनहरू मलाई धेरै नै समस्या छ साथीहरू, तपाईँहरूलाई थाहा छ है। यो हज कहिले गरिन्छ भनेर भनेको छ, यो हज कहिले गरिन्छ भन्ने छ, यो 12 के अरे सम्वतको 12औं महिनामा गरिन्छ भनेर भनेको छ। यो कुरा तपाईँले याद गर्नुहोला। अनि इस्लाम धर्मका दुई सम्प्रदायहरू के के हुन् भनेर भनेको छ है। इस्लाम धर्मका दुई सम्प्रदायहरू सुन्नी र सिया हुन् भनेर भनेको छ। यो चाहिँ कुराहरू भयो। अनि त्यो पछाडि चाहिँ मुस्लिम समुदायको वैवाहिक परम्परा र रीतिरिवाजलाई चाहिँ निकाह भनेर चिनिन्छ है। विवाहको परम्परालाई चाहिँ निकाह भनेर चिनिन्छ है। निकाह गर्ने भन्छ नि, यो कुरा तपाईँले सुन्नुभएको होला सायद। अनि इस्लाम धर्मको मूल मन्त्रलाई चाहिँ कला भनेर चिनिन्छ, के अरे कलाम भनेर चिनिन्छ, तपाईँले यो कुरा पनि थाहा छ है। यो मूल मन्त्रलाई कलाम भनेर चिनिन्छ भनेर तपाईँलाई थाहा होला। अनि सूर्योदयदेखि के अरे सूर्योदयदेखि सूर्य अस्तसम्म खाना नखानु, अनि लोग्ने स्वास्नी बीच शारीरिक सम्पर्क व्रतबार नराख्नुलाई चाहिँ रोजा भनेर चिनिन्छ। यो कुरा तपाईँले याद गर्नुलाई। रोजा गर्ने भन्छन् कि सोमबार हो कि कुन बार गर्छन् जस्तो लाग्छ है यो रोजा, मलाई थाहा छैन। सो जसलाई चाहिँ हामी रोजा व्रत भनेर पनि चिन्छौँ है, यो कुरा याद गर्नुहोला है। रोजा व्रत भनेर पनि चिनिन्छ, यो कुरा तपाईँले याद गर्नुहोला।
अरू के के छ यसमा चाहिँ अब शब्दहरू अलिक कठिन कठिन शब्दहरू छन्, यो कुरा तपाईँले याद गर्नु होला है त। अनि हिजरी सम्वतको प्रारम्भ कहिले भएको हो भनेर भनेको छ है। यो हिजरी सम्वतको प्रारम्भ चाहिँ मुहम्मदले आफ्नो ज्यानको असुरक्षाको कारणले मक्काबाट भागेर मदिनामा गएको सालदेखि चाहिँ अनुयायीहरूले चाहिँ चलाएको यो हिजरी सम्वत भनेर चाहिँ भनिन्छ। यो कुरा तपाईँले याद गर्नुहोला। अनि के अरे पैगम्बरलाई चाहिँ मृत्यु पश्चात कहाँ समाधिस्य गरिएको थियो अथवा यिनको समाधि कहाँ राखिएको थियो भन्दाखेरि मस्जिदे के अरे नबुईमा चाहिँ गरिएको थियो भनेर तपाईँले याद गर्नुहोला। मलाई चाहिँ अब यहाँका अब यो इस्लाम धर्मसँग सम्बन्धित मलाई त्यति धेरै यो व्याख्या गर्न चाहिँ मलाई आउँदैन, किनभने यो सम्बन्धी मलाई त्यति धेरै जानकारी छैन है साथीहरू। इक्जाममा पास्ट इयरमा कस्तो तरिकाले क्वेसन सोधिएको छ त्यही तरिकाले चाहिँ मैले यहाँ आन्सरहरू अथवा क्वेसनहरू राखिदिएको छु। यसलाई चाहिँ यसको कारणले गर्दाखेरि चाहिँ मलाई जज नगर्नु होला है त साथीहरू। र कुनै इस्लाम धर्म मान्ने साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरू मलाई गाली भरे नगरिदिनु होला, because मलाई सबै धर्महरूको बारेमा त्यति धेरै अब शब्दहरू हुन्छ नि, सबै शब्दहरू मलाई थाहा हुँदैन है। त्यो कुरा पनि मैले तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। सो त्यो कुराहरू भयो। अब मुख्य चाड त ईद भइहाल्यो, तपाईँहरू सबैलाई थाहा छ। बकरिद भनेर ईद भन्ने चाहिँ दुईवटा मुख्य चाडहरू रहेका छन्। अनि मुसलमान नारीहरूले चाहिँ शिरदेखि पाउसम्म छोप्ने गरी लगाउने कपडा छ, जसलाई चाहिँ हामी बुर्का भनेर चिन्छौँ। यो सबैलाई थाहा भएकै कुरा होला है, किनभने यो हिन्दी फिल्महरूले चाहिँ यो बुर्काको चाहिँ प्रचलन नै गराइदिएको छ। अनि त्यो पछाडि चाहिँ मुस्लिम धर्ममा सक्नेले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ मुस्लिम धर्मले चाहिँ सक्नेले चाहिँ असहाय एवं गरिबहरूलाई चाहिँ दान दिनुपर्ने भनेर भनेको छ। यो चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ, जाकत भनेर चिन्छौँ, यहाँ लेखेको होला है। यो जाकत भनेर चिनिन्छ। यो जुन मुस्लिम धर्महरूमा चाहिँ यो दान गर्ने प्रथा छ नि, जसलाई यसलाई चाहिँ हामी के भनिन्छ, जाकत भनेर चिनिन्छ। यो कुरा तपाईँले याद गर्नुहोला है। अनि यसमा चाहिँ आफ्नो आम्दानीको 2.5% हिस्सा चाहिँ दिनुपर्ने चाहिँ नियम रहेको छ। यो जाकत दिनेको कुराहरू भयो। अनि ईद कहिले मनाइन्छ भनेर चाहिँ भनिन्छ है। ईद चाहिँ के अरे हिजरी सम्वतको चाहिँ 9औं महिना अर्थात् रामजन महिनामा चाहिँ मनाइन्छ भनेर भनेको छ। अनि कुर्बानी भनेर चाहिँ इस्लाम धर्मको पशुको बलि दिने प्रथालाई चिनिन्छ भनेर भनेको छ। अब यी कुराहरू तपाईँले याद गर्नुहोला। अनि मस्जिदमा शिरले भुइँ छोएर प्रार्थना, मस्जिदमा चाहिँ शिरले भुइँ छोएर प्रार्थना गर्ने कार्यलाई चाहिँ सजदा भनेर चिनिन्छ भनेर भनेको छ। अनि श्रीमान श्रीमती बीच सम्बन्ध विच्छेद गर्नुलाई चाहिँ मुस्लिम समुदायमा चाहिँ तलाक भनेर चिनिन्छ। यो कुरा तपाईँहरू सबैलाई थाहा छ। अनि के छ, 3 पटकसम्म तलाक शब्दको उच्चारण गरेर सम्बन्ध विच्छेद हुने चाहिँ प्रचलन चलन रहेको छ। यो कुराहरू भयो। अब विशेष गरी यति कुराहरू चाहिँ छ है। अनि अरू केही कुराहरू छ भने म तपाईँलाई भनिदिन्छु। अब तपाईँले कुरा गर्नुहुन्छ भने चाहिँ यो सलाह 5 बार गर्नुपर्छ भनेर भनेको छ है। यो तपाईँले याद गर्नुहोला, यो के छ, के कस्तो प्रचलन हो है। सलाह 5 बार गर्नुपर्छ भनेको छ है, भनेको छ। एउटा छ फजर भनेको छ है। फजर भनेको चाहिँ मर्निङ है, मर्निङमा भयो। अनि जिहर भनिन्छ है, जिहर भनेको चाहिँ नुन भयो अथवा 12 बजेको समयमा है। जिहरलाई चाहिँ NOON नुन भनेर चिनिन्छ। अनि त्यो पछाडि चाहिँ के अरे अस्रा भनेर चिनिन्छ, आफ्टरनुन है, अस्रा भनिन्छ आफ्टरनुनमा। अनि त्यो पछाडि के छ, मगरिब भनेर भनिन्छ, इभिनिङ है, मगरिब इभिनिङ है, इभिनिङ भयो। अनि ईशा भनेर भनिन्छ है, ईशा भनिन्छ, यो चाहिँ बिफोर बेड भनिन्छ है, यो चाहिँ सुत्नुभन्दा पहिले गरिन्छ। यो कुराहरू भयो, यो चाहिँ सल्लाह गर्ने कुराहरू भयो। अब यो सल्लाह गर्ने कुराहरू पछाडि चाहिँ अब जग्गा चाहिँ 2.5% दिने मैले तपाईँलाई भनिसकेको छु है। जग्गा चाहिँ हामीले 2.5% दिनुपर्छ, यो कुरा भनिसकेको छु। अनि त्यो पछाडि अरू के छ, सोम भनेको चाहिँ व्रत, सोम भनेको चाहिँ व्रत भइहाल्यो। अनि हज भनेको चाहिँ के छ, हज भनेको चाहिँ मक्का मदिनामा जानु भन्छ नि है। मक्का मदिना भनेको चाहिँ यो तीर्थस्थल भन्छ, मदिनामा जानुलाई चाहिँ हज भनेर चिनिन्छ। यति कुराहरू चाहिँ तपाईँले विशेष गरी यो इस्लाम धर्ममा याद गर्नुपर्छ है। इस्लाम धर्मलाई चाहिँ मैले त्यति धेरै उल्था लगाउन सकेन। अब अरू केही छ, म अब यिनी धर्महरू सबै आजै सकिदिन्छु, म अब यो ढिलो गर्दैन। हाम्रो 33 मिनट मात्रै गयो, अझै 6 आधा घन्टा जति टाइम बाँकी छ, सो म सकिदिन्छु है त यो धर्म। अब किराँत धर्मको कुरा गर्नुहुन्छ भने चाहिँ नेपालको चौथो ठुलो धर्म किराँत हो। किराँतको धर्मावलम्बी चाहिँ 3.17% रहेको छ, यो तपाईँहरूलाई थाहा छ। किराँत धर्मका प्रवक्ता भनेर चाहिँ महागुरु फाल्गुनन्दलाई चाहिँ चिनिन्छ। उनको के अरे फाल्गुनन्दको जन्म चाहिँ विक्रम सम्वत 1942 हो र होइन, गलत भएको होला सायद। 1942मा नै रहेछ। 1942 कार्तिक 25मा चाहिँ इलाम जिल्लामा भएको भनिन्छ। यिनको मृत्यु चाहिँ 2005 चैत्र महिनामा भएको, चैत्र 22 गते भएको भनेर चाहिँ भनिन्छ। महागुरु फाल्गुनन्द चाहिँ नेपाल सरकारले विक्रम सम्वत 2066 मङ्सिर 16 गते चाहिँ 16औं राष्ट्रिय विभूति घोषणा गरेको थियो। यो कुरा पनि तपाईँलाई थाहा होला। अनि महागुरु फाल्गु अनि अरू के छ त? यस धर्मस्थललाई चाहिँ माङहिम भनेर चाहिँ भनिन्छ, जसलाई चाहिँ के अरे किरातेश्वर महादेवको मन्दिर पनि भनिन्छ यसलाई। अनि धर्मग्रन्थ चाहिँ मुन्दुक भनेर चिनिन्छ भने मुन्दुकका रचनाकार इमान सिंह चेम्जोङ रहेका छन् भनेर चाहिँ भनिन्छ। यो कुरा तपाईँले याद गर्नुहोला है त। अनि अब पाँच थरको चाहिँ यिनले चाहिँ पाँच थर जिल्लामा चाहिँ जन्म के अरे जन्म र मृत्यु उपदेश दिएका थिए है। जन्म र मृत्यु उपदेश छ है। फाल्गुनन्दले चाहिँ जन्म र मृत्यु उपदेश दिएका थिए है, मृत्यु उपदेश दिएका थिए है। यो जन्म र मृत्यु उपदेशको कुरा गर्नुहुन्छ भने चाहिँ जन्म र मृत्यु उपदेश चाहिँ कहाँ दिएका थिए त? पाँच थर जिल्लामा दिएका थिए, याद गर्नु होला है त। पाँच थर जिल्लामा चाहिँ यिनले जन्म र मृत्यु उपदेश दिएका थिए, यति कुरा तपाईँले याद गर्नुहोला। अब त्यो पछाडि चाहिँ हामी इसाई धर्मको कुरा गर्छौँ। इसाई धर्मका प्रवक्ता चाहिँ जिसस क्राइसिस के अरे क्राइसिस हुन् भनेर चाहिँ भन्छ है। जिसस क्राइसिस यिनले चाहिँ बाइबललाई चाहिँ आधिकारिक के छ यिनको जन्म सम्बन्धमा चाहिँ बाइबलमा आधिकारिक मिति दिएको पाइँदैन भनेर भनेको छ। यद्यपि विविध तथ्य अनुसार चाहिँ 4 देखि 5 ईसा पूर्व डिसेम्बर 25 मा चाहिँ भएको भन्ने मानिन्छ। अब मृत्यु चाहिँ सन् 30मा चाहिँ भएको, यिनको मृत्यु भएको भन्ने मानिन्छ। अनि पिता चाहिँ जोसेफ र माताको नाम मेरी रहेको छ। अनि त्यही भएर चाहिँ मेरी क्रिसमस भन्छ नि त। र कोखबाट चाहिँ क्राइस्टको चाहिँ जन्म इजरायलको चाहिँ जेरुसेलमा चाहिँ भएको भनेर चाहिँ मानिन्छ। इसाई धर्मको धर्मग्रन्थ बाइबल हो, तपाईँ सबैलाई थाहा छ। अनि इसाईहरूको चाहिँ पवित्र धार्मिक स्थललाई चर्च अथवा गिर्जाघर भनेर चिनिन्छ। अनि आफूलाई दिनहीन सम्झन नहुने र लोभ गर्नु हुँदैन भन्ने कुरा चाहिँ बाइबलको मुख्य सार रहेको छ भनेर चाहिँ भनेको छ। यो कुराहरू भयो। अनि यहाँनिर यो धर्म संस्कृति कहाँबाट के टाइपिङ भएको छ? अब 1.76% चाहिँ नेपालमा यिनको जनसङ्ख्याहरू रहेको छ है। अब यो यिनलाई चाहिँ मृत्युदण्ड दिएको थियो है त। यिनलाई मृत्युदण्ड दिएको थियो है। कसले दिएको हो भनेर त तपाईँले कहिले कसो सोधिन सक्छ है। हेरोल्डले चाहिँ यिनलाई मृत्युदण्ड दिएका थिए। तत्कालीन के अरे प्यालेस्टाइनका शासक भनेर भनिन्छ है। तत्कालीन प्यालेस्टाइनका शासक उनका चेला जुडासले चाहिँ केही सिक्काको लोभमा चाहिँ के अरे सुराकीमा चाहिँ चढाएर चाहिँ यिनको हत्या गरेका थिए अथवा यिनलाई चाहिँ मृत्युदण्ड दिएको थियो भनेर चाहिँ भनिन्छ। अनि के अरे क्राइस्टलाई चाहिँ किलामा क्रस ठोकेर मृत्युदण्ड दिएको कारणले 4 दिनमा उनी पुनर्जीवित भएको चाहिँ मृत्युदण्ड दिएको 4 दिनमा चाहिँ यिनी पुनर्जीवित भएको चाहिँ विश्वास गरिन्छ। यो धर्मको धार्मिक विश्वासको कुराहरू भयो है। अनि तपाईँ चाहिँ कुरा गर्नुहुन्छ भने चाहिँ अब यो एकछिन है रोक्नुहोस्। अनि कुरा गर्नुहुन्छ भने यो रोमन क्याथोलिक सम्प्रदायका प्रधानलाई चाहिँ धर्मगुरु के अरे प्रधानलाई चाहिँ धर्मगुरुलाई के भनिन्छ भनेर सोधेको छ। पोप भनेर चिनिन्छ। पोप अनि सेन्ट पिटर्स चर्चका चाहिँ कुराहरू छ। यो कुरा तपाईँलाई थाहा होला। यो मैले तपाईँलाई म्याग्ना कार्टामा राम्रोसँग बुझाइदिएको छु, हेर्नु होला। अनि सेन्ट पिटर चर्चका चाहिँ धर्मगुरु बन्ने पहिलो गैर युरोपेली व्यक्ति चाहिँ को हुन् त? हालका धर्मगुरु पोप फ्रान्सिस हुन् भनेर चाहिँ भनेको छ। यो कुरा तपाईँले याद गर्नुहोला। यो अलिकति यो मिस्टेक छ, यो पुरानो डेटाहरू छ, यो नयाँ डेटा के छ एकचोटि याद गर्नुहोला। यो चाहिँ गैर युरोपेली व्यक्तिको कुराहरू छ, यो कुरा तपाईँले याद गर्नुहोला। अब यो जैन धर्मको बारेमा छ है। जैन धर्मका प्रवक्ता भनेर चाहिँ महावीर जैनलाई चाहिँ चिनिन्छ। भगवान विष्णुका 24 अवतार मध्ये महावीर जैनलाई चाहिँ आठौँ अवतारको रूपमा लिइन्छ भनेर भनेको छ। महावीर जैनको जन्म चाहिँ नेपालको जनकपुरमा 559 ईसा पूर्वमा चाहिँ भएको भनेर चाहिँ मानिन्छ है। भनेपछि मैले तपाईँलाई फेरि पनि भनेको छु, मैले भनेको थिएँ धेरै धर्महरूको स्थापना भएको थियो यो समयमा, बिल्कुलै सही छ। जैन धर्मको धार्मिक ग्रन्थलाई चाहिँ वचनामृत भनेर चिनिन्छ, जुन प्राकृत लिपिमा चाहिँ लेखिएको छ भनेर चाहिँ भनिन्छ। जैन धर्मको धार्मिक स्थललाई चाहिँ अग्निमन्दिर भनिन्छ। अनि पवित्रक अनि सचेत्रिक अनि अहिंसा नै जैन धर्मको मूल सार हो भनेर भनिन्छ। जैन गुरु के अरे प्रथम जैन गुरु चाहिँ ऋषि भेदक हुन् भने अन्तिम जैन गुरु चाहिँ महावीर हुन् भनेर चाहिँ भनिएको छ। अनि जैन धर्मका मुख्य सम्प्रदायको कुरा गरौँ, क्षेत्राम्बर भन्ने अनि दिगम्बर चाहिँ यिनको मुख्य सम्प्रदायहरू हुन्। अनि श्वेताम्बर अर्थात् सेतो कपडा हुन्छ भने देवता र सन्तानलाई नग्न रूपमा प्रस्तुत गरिन्छ भनेर चाहिँ भनेको छ। यो चाहिँ हाम्रो जैन धर्मका सम्प्रदायहरू भनेर भनेको छ। अनि विक्रम सम्वत 2078 का जनगणना अनुसार चाहिँ 3298 चाहिँ जैन धर्मावलम्बीहरू रहेको नेपालमा पाइन्छ। यो कुराहरू भयो। अब यो पछाडि चाहिँ हाम्रो सिख धर्मको कुरा छ। सिख धर्मको कुरा गर्नुहुन्छ भने सिख धर्मका प्रवक्ता भनेर चाहिँ गुरु नानकलाई चाहिँ चिनिन्छ भनेर तपाईँले भन्नु पर्यो। अनि गुरु नानकको जन्म हालको पाकिस्तानको पन्जाब प्रान्तमा भएको भनेर चाहिँ मानिन्छ। अनि यिनीहरूको धर्म के अरे धर्मग्रन्थलाई चाहिँ गुरु ग्रन्थ साहिबा भनेर चाहिँ चिनिन्छ सिख धर्मको। अनि अर्को कुरा छ, अब यो यिनीहरूको धार्मिक स्थललाई चाहिँ गुरुद्वार भनेर चिनिन्छ। अनि यो सिख धर्मको के अरे पवित्र पन्छी बाजो भनेर भनिन्छ। सिख धर्मको मुख्यतया अहिंसा, सत्कर्म अनि सत्कार्य अनि परोपकारलाई जोड दिएको छ। अब 14,963 चाहिँ यिनको धर्म के अरे सङ्ख्या रहेको छ। अब तपाईँहरूलाई चाहिँ अब बाँकी धर्महरूको बारेमा पनि थोरै बहुत लेखिदिन्छु है। हाम्रा चाहिँ 10वटा धर्महरू छन्, 7वटा धर्म मैले तपाईँलाई यहाँ भनिसकेको छु। अब अर्को चाहिँ हाम्रो के छ त प्रकृत धर्म। प्रकृत धर्मको बारेमा तपाईँहरू कुरा गर्नुहुन्छ भने चाहिँ प्रकृत धर्मको कुरा गर्नुहुन्छ भने चाहिँ प्रकृत धर्ममा चाहिँ अब भारतबाट विकास भएको धर्म हो है, भारतबाट विकास भएको धर्म। अनि अब यसमा चाहिँ मोक्षको कुरा गरिन्छ, मोक्ष अथवा यो सांसारिक सुखबाट मुक्त हुने कुरा यसमा गरिन्छ। नेपालमा चाहिँ कति छ, 0.35% कुल जनसङ्ख्याले चाहिँ प्रकृति धर्म मान्छन् है। अब यसमा चाहिँ अवधारणा के छ त, यसमा चाहिँ सत्व अनि रजस र तपसको चाहिँ अवधारणा यसमा विकास भएको छ है। यो भयो हाम्रो प्रकृति धर्मको बारेमा। अब अर्को धर्म पनि छ, एउटा अर्को धर्म पनि छ। अर्को धर्म के छ त हाम्रो? तपाईँहरू कमेन्ट गर्नुहोस् त, यहाँसम्म हेर्नु भएको छ भने मैले तपाईँलाई के के भनेको छु याद गर्नुहोस् त। अर्को धर्म कुन होला? बाह्य धर्म रहेको छ है, बाह्य धर्म रहेको छ है। अब बाह्य धर्मको बारेमा पनि म तपाईँलाई केही कुराहरू यहाँनिर लेखिदिन्छु, तपाईँहरू सर र याद गर्नुहोला है। बाह्य धर्मको कुरा गर्नुहुन्छ भने चाहिँ इस्लामबाट टुक्रिएको धर्म भनेर पनि चिनिन्छ है। इस्लामबाट टुक्रिएको धर्म भनेर पनि चिनिन्छ यो बाह्य धर्मलाई है। तपाईँले यो कुरा टुक्रिएको याद गर्नुहोला। अनि यो चाहिँ इरानबाट सुरु भएको धर्म हो है, इरानबाट सुरु भएको धर्म हो, यो कुरा पनि तपाईँले याद गर्नुहोला। अनि यो चाहिँ बहाउल्लाले चाहिँ यो सुरु गरेका थिए है। अनि एक ईश्वरको अवधारणा यसमा छ, एक ईश्वरको अवधारणा यसमा छ है। एक ईश्वरको अवधारणा बाह्य धर्ममा रहेको छ भने अनि यसको चाहिँ धर्मग्रन्थ भनेको चाहिँ ए अकदस भन्ने छ, किताब ए अकदस है। किताब ए अकदस भन्ने चाहिँ यो चाहिँ हाम्रो के छ त, ए अक के अरे अकदस भन्ने याद गर्नु होला। यो चाहिँ हाम्रो यसको धर्मग्रन्थ है, ए अकदस भन्ने चाहिँ यसको धर्मग्रन्थ हो, यो कुरा तपाईँले याद गर्नु होला। अब बाह्य धर्म भयो, बाह्य धर्म पछाडि अर्को कुन धर्म छ? अब अन्तिम एउटा धर्म छ होला, याद गर्नु होला है त। यो लोटस टेम्पलको कुराहरू छ, याद गर्नु होला। हाम्रो अर्को धर्म कुन हो? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, छिटो छिटो फटाफट कमेन्ट गर्नुहोस् त। अर्को धर्म कुन हो? अर्को धर्म भनेको चाहिँ हाम्रो बोन धर्म है। अर्को धर्म भनेको हाम्रो बोन धर्म छ है। अब यो बोन धर्मको बारेमा पनि केही कुराहरू म तपाईँलाई लेखाइदिन्छु। बोन धर्मको कुरा गर्नुहुन्छ भने चाहिँ तिब्बतबाट विकास भएको धर्म हो यो है, तिब्बतबाट विकास भएको धर्म हो बोन धर्म, यो कुरा याद गर्नुहोला है। 0.35 0.23% हो होइन यसको, एकचोटि कन्फर्म गरिदिनुहोस् साथीहरू कति हो। 0.26% यसको जनसङ्ख्या छ के हो जस्तो लाग्छ है। 0.26% यसको जनसङ्ख्या छ जस्तो मलाई लाग्छ, हेर्नु होला। अनि यो चाहिँ अहिंसा प्रेमी है, अहिंसा प्रेमी धर्म भनेर पनि चिनिन्छ। अहिंसा प्रेमी याद गर्नुहोला, बुद्ध धर्मभन्दा पहिलेबाट विकास भएको धर्म हो यो है। यो बुद्ध धर्म विकास हुनुभन्दा बुद्धभन्दा पहिले विकास भएको त है, बुद्ध धर्म आउनुभन्दा पहिले नै यो विकास भएको थियो। यो चाहिँ डोल्पामा प्रचलनमा छ, नेपालको चाहिँ डोल्पामा प्रचलन छ है, डोल्पामा प्रचलनमा रहेको छ है।
डोल्पामा प्रचलनमा रहेको धर्म हो के त हाम्रा तीनवटा धर्महरू। मैले यहाँ छोटकरीमा लेखाइदिएको छु, यो अन्तिममा है ठाउँ थिएन, मैले खाली ठाउँ छोडेको थिएन। यो नोट मैले पहिले टाइप गरेको अनि पछाडि चाहिँ मैले डाटाहरू थप्दै थप्दै गएको छु। सो यो भयो हाम्रा धर्मका कुराहरू है त। अब हाम्रो धर्मको कुराहरू सक्यो, अब चाहिँ हाम्रो जात जातिका कुराहरू हामी भोलिको सेसनबाट हेर्छौँ है त। अब जात जातिका कुराहरू हामी भोलिको सेसनबाट हेर्छौँ। सो एकदमै धेरै महत्त्वपूर्ण मैले त कुराहरू तपाईँलाई आजको सेसनमा बताइदिएँ। यति महत्त्वपूर्ण छन् नि यो कुराहरू, वर्षमा कुनै न कुनै इक्जाममा एकचोटि न एकचोटि स्योर आउँछ, यति चाहिँ म ग्यारेन्टी दिएर भन्छु, वर्षमा एकचोटि न एकचोटि स्योर आउँछ। सो यो चाहिँ तपाईँले स्क्रिनमा देख्नु भएको छ मेरो फेसबुक आइडी, यसलाई चाहिँ फलो गरेर तपाईँहरूले सपोर्ट देखाइदिनु होला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। सो यति नै थियो आजको सेसन। सो आजको सेसन कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लागेको छ भने कमेन्ट गर्नु होला है। मैले चाहिँ तपाईँलाई 10वटा धर्म भनिदिइसकेँ। भोलिको सेसनबाट चाहिँ म जात जातिको बारेमा तपाईँहरूलाई जानकारी दिन्छु। जात जातिको बारेमा बाँकी छ, जात जाति पछाडि चाहिँ कला संस्कृति को बारेमा बाँकी छ, कला संस्कृति पछाडि पुरस्कारको बारेमा। भनेपछि अबको लगभग दुईटा सेसन जतिमा म सक्दिन्छु है त, दुईटा सेसन जतिमा म यो खण्ड सक्दिन्छु। सो एकदमै धेरै महत्त्वपूर्ण। अब म आजको सेसनबाट चाहिँ म बिदा हुन चाहन्छु। यदि तपाईँहरू नयाँ हुन्छ भने चाहिँ सेयर गर्नु पर्यो, आफ्नो साथीहरूलाई सेयर गर्ने, सब्सक्राइब गर्नु पर्यो। सो आजको लागि चाहिँ यति नै, भेटिनेछ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।